साथीहरू, अब चाहिँ हाम्रो हटपट चाहिँ दामी बन्दैछ यहाँनिर।
ए अब चिया छैन।
यो वाइल्ड लाइफ अफ एक्सट्रिम बागडोडा है, आज चाहिँ हटपट है। सो आज पनि लाग्यो हामी है। आज चाहिँ हामी एकदम झाडीभित्र जाँदैछौँ र झाडीमा चाहिँ सुरुमा हामीले चाहिँ वुड कलेक्सन गर्दै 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 ओह्रालो जाँदैछौँ। यहाँदेखि हामीले एउटा ठाउँ बनाउनु छौँ। हाम्रो दाउराहरू चाहिँ यसरी खोजिसकेको छौँ है। चलो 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 मित्रहरू। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा अलिक जाडो जाडो छ नि त यतिखेर चाहिँ, जाडोमा चाहिँ हामीले चाहिँ हटपट बनाउने भनेर चाहिँ प्लान गरेँ। अनि त्यही भएर आज चाहिँ हामीले यो झाडीभित्र चाहिँ हटपट बनाएर चाहिँ इन्जोय गर्दैछौँ। र त्यसमा चाहिँ आज चाहिँ हाम्रो टिम रोमियो चाहिँ तिनजना मात्रै छौँ है, तिनजना मात्रै छौँ। र एकजना हाम्रो केडी भाइ चाहिँ आजभोलि अलिकति व्यस्त छ होइन, व्यस्त भएको कारणले गर्दा ऊ एटेन्ड गर्नु पाएको छैन। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the vlog of Ex Romeo Bagdoura. यदि नयाँ हुन्छ भने है सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नु होला। Okay, let's see and enjoy है त। आज चाहिँ हामी यो उसको फेदमा बस्ने भयौँ है। यो एरियालाई चाहिँ हामीले अलिकति निट एन्ड क्लिन गरेर चाहिँ ट्याक्क कुकिङ पोइन्ट बनाउनु पर्ने छ।
पर भेटाएको खोज्दै जाँदाखेरि लगभग लगभग सिस्टमले दाउरा भएको ठाउँमा लगो मलाई।
मुटुले काम गर्दैन गर्दैन भन्छ, कसले भने गर्दैन है। अब दाउरा एक अङ्गल ल्याइसक्यो। अनि यहाँ चाहिँ मैले सरसफाइ गरेर चाहिँ क्याम्प साइट गर्दैछु, कुकिङ पोइन्ट।
ओके,
अब यहाँ बाँधेर चाहिँ सानो हाम्रो हल्का एक टेन्ट बनाएर चुल्हा बनाउनु पर्छ।
हुन्छ।
यहाँ हाम्रो सामान राख्ने हो यो चाहिँ सानो टक्कै, जहिले पनि हामीले हल्का बनाइरहेको हुन्छौँ।
यसो गर्ने।
यसलाई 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 तिमीलाई आज फर्स्ट टु लास्टमा सिकाउनु पऱ्यो कसरी गर्नुपर्ने भन्ने कुरा। यसलाई बाँधेको छैन, यहाँबाट एक रम देऊ।
कुनलाई?
ए यहाँ
यसलाई
बाँधी त हाल्नु, बाना हुन्छ।
यो हुन्छ हो दाजु, यत्तिकै होस् त दह्रो भइगयो नि, किन चाहियो र अब?
ए भुँडी कराउँदैछ, कसको कराएको यो?
तपाईँको?
यो कराउँदैछ कुर कुर गरेर।
मेरो होइन।
ल यो चाहिँ मल्टिपर्पजमा काम गरिने चिजहरू हो जहिले पनि। ल यहाँ देऊ त, सर्लक्क सोमेन्सीको हानिदिउँ त यहाँ। बिचमा बिचौँ बिच बिचौँ बिच दुलो किधर है, दुलो इधर है। ल दुलोलाई यहाँ हाल्ने अनि त्यहाँबाट बाँधिदिने। उता तन्काउँदा त्यसलाई यता हौ, यता यता
न यहाँ पनि मिलाउँ न,
ठ्याक्क बाँधिदेऊ। हो त्यहाँनिर दुलोमा छिराएर ट्याक्क उता बाँध, म यता बाँध्छु।
यहाँ बाँधिदिउँ, यहाँ बाँधिदिउँ, डोरी निकाल्नु।
हो यो अँ ल यसलाई तल्लोपट्टि तेर्सो राख है, यहाँ राख त। यसलाई यस्तो भयो, यस्तो हो, यो धार हुनु पऱ्यो क्या बल्ने होइन। अब यसलाई यहाँ, यसलाई यहाँ, एउटालाई यो चाहिँ यहाँ न दरवाला चाहिँ अझै एउटा अझै यता सारा त कराई ठुलो छ।
यो चाहिँ यत्तिकोमा हुन्छ।
यहाँ फेरि हामीले
बस्नु ल।
वेट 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 पर जाऊ, खपारमा काट्छ केटो। माटो हो, त्यसको मुनि मुनि ट्याकट्याके वरिपरि। कराई चेक गर्दा भाइ यहाँ हेर गहिरो हुनुपर्छ चुलो चाहिँ।
यो त अलिक उयो भयो है, पल्टिन्छ कि क्या यहाँ।
आगो फेरि त्यसलाई पल्टिँदैन, टुक्रुक्क राख्ने त हो।
यो त अलिक ठिक छ है, ठोकेको कि।
ल
राख्दा।
ल चुहाप भयो, अझै उतापट्टिको अलिक गाड्नुपर्छ ल, यता ओह्रालो छ।
यस।
सफा तरिकाको यत्तिको हुनुपर्छ है। ल बढ़िया। साफ सेवा हो गया क्या?
साफ हो गया।
साफ करके ला? कहाँ से साफ किया?
खोला से।
ए खोला से, नदी नाले से साफ करके लाया हो ना? खोला से साफ करके लाया। ल ठिक छ। ओके, आजको हटपटको लागि हामीले चाहिँ यति आइटमहरू लिएको छौँ है। यसमा चाहिँ यो चिजहरू भइगयो। यो आँखा तेज गर्नेबाट सुरु गरौँ है त। यो भयो अन्डा भयो एन्ड मोमो, यो हट एन्ड स्पाइसी है नुडल्स र कर्न छ। त्यसको बादमा यो मसलाहरू एन्ड then यो भयो मसरुम। यो चिजहरूलाई चाहिँ हामीले एउटै भाँडामा चाहिँ आज कुक गरेर खानेमै। र हाम्रो सेल्टर पनि मजाको यहाँनिर सामान राख्नुको लागि ट्याक्क रेडी भइसकेको छ।
मसरुम त मेरो फेभरेट हो नि। I like mushroom. I eating best mushroom अरे। इङ्ग्लिस पनि कसम तर्सेर भएको छ होला यार। यसरी यहाँ
अदुवा हान नि तिमीले अहिले त्यो गर्छ।
यसरी अदुवा हाल्नु ल।
सबैले फटाफट मिलेर गर्नु क्या।
ओके, काम भन्ने चिज म एकदम पर्फेक्टली गरिदिइहाल्छु नि।
अलिक लामो छ, अलिक लामो छ हौ।
यस्तो?
अँ, लामो लामो क्या।
यतिको?
अझै अझै पातलो स्लाइसमा लामो लामो क्या।
यतिको?
सब गाइड गर्नुहोस् केटाहरू। अलिक लामो स्लाइस हुन्छ नि, तनक तनक तन्किने खालको क्या। छड्के छड्के काट त, निकाल एउटालाई।
यसरी?
अँ हो, त्यसरी लामो लामो निस्किन्छ क्या।
एउटा निकाल्नु ल।
सिङ्गल सिङ्गल गर।
यसरी ल।
यो हो क्या, यो नि त कटाइ त अलिक पातलो भयो, डढिहाल्छ अरे।
पातलै काट्ने बानी भएछ।
परिया।
हजुर।
कसले भन्यो मोटुले काम गर्दैन भनेर है?
काम गरिरहेको।
गाइजहरूले भनेको होला मोटुले काम गर्दैन भनेर। मोटुलाई त यसरी पाता कसेर पनि काम लाउने हो नि त, गर्छ नि काम। सानो दामी कटिङ हानेको छ आज। आम्बो, यो जति पनि कटिङ गरेको उसैले मजाले। ल अब चाहिँ दामी हुन आँट्यो। स्पेसल पकाइँदैछ यहाँनिर चाहिँ, स्पेसल पकाएर स्पेसल तरिकाले हन्ट गरिन्छ आज चाहिँ। होइच।
ल।
खै अलिकति सर त। यहाँ अब यो चोइटा लगाइदिनुपर्छ, अघिल्लोको चोइटाहरू।
मलाई त धुवाले नै खेदाउँछ यार खालले। धुवा।
बढिया।
बढिया।
बढिया, ओके।
कडा तातेछ यार खन्ती त। मेरो त मुखमै पानी आइसक्यो दाजु, यो सबै खाने खाएको देखेर।
कन्ती तातेको देखेर मुखमा पानी आएको?
अँ।
अब चाहिँ यहाँले।
ए, थिएन यार। भयो, तेल कम भयो जस्तो छ। गरम। आहा, अहिले नै बास्ना दामी। ओहो हो हो हो।
टेस्टी टेस्टी चिजहरू हुन्छ है अब चाहिँ हामीसँग। यसैलाई चाहिँ भन्छ के अरे मोटु? हट पट।
Spicy. Hot, spicy and tasty. Lovely.
Hot and पट। ल, स्वाक भयो नि त।
भयो।
सक्छ त कसैले?
सक्दैन नि फेरि।
सक्दैन नि, ओइ। यहाँ क्लोज। ओके। ल है साथीहरू, अब चाहिँ हाम्रो हटपट चाहिँ दामी बन्दैछ यहाँनिर।
यहाँ बस्नु। हाम्रो हटपट। ए केटा हो, तयार भएको छैन हौ, एकछिन होल्ड गर्न। यिनीहरू अघि टिपन लिएर
मुखमा पानी आइसक्यो भाइ, के गर्नु नि।
यिनीहरू रेडी हुन्छ अरे केटाहरू।
हाम्रो त सुरसारै त्यही हो, लगभग लगभग सिस्टमले त्यही भन्छन्, भोक लाग्यो भन्दैछ।
साउन्ड सिस्टमले त्यस्तै हुन्छ।
अँ।
यसले अलिकति पानी मागे जस्तो छ केटाहरू। वाउ चाहिँ वाउ भयो है।
नमक लाग्यो त।
नमक अहिले लगाउनुपर्छ नि। त्यो हाल त त्यो अब च्याट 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 काटेर हाल त केटा हो।
केटा मलाई मैले काटिसकेको छु।
यता हाल्न, यता सट्ट हाल्दै, यता उम्लेकोतिर हाल्दै। पिरो अमिलो होस् है यो चाहिँ।
अमिलो हो त्यसो कहाँको थिएँ। Hot and spicy.
अब उतादेखि नि, उतादेखि अलिकति यता उचालिदिउँ ल, यता पानी अलिकति हुनुपर्छ ल, अनि चाहिँ दामी हुन्छ केटा हो।
हाल न भोला, छर्किँदैन सरर।
यता नहाल्न, यस्तो सरर सर्किँदैन वरिपरि, यता यता छोड्दै, यता त्यता छोड्दै।
चुलोमा।
चटपट स्पेसल बन्दैछ यो चाहिँ फेरि। यो पक्रा त, पानी माग्दैछ यसले।
अब चाहिँ लगभग लगभग
ल आगो लाग्यो केटा हो अब चाहिँ मजाले।
के
सुपर डुपर भइरहेछ है केटाहरू। ल यसमा चाहिँ मजाले झोल पुगेको हुनुपर्छ है। कोइला पनि मजाले भएको छ केटाहरू। ससेज चाहिँ पाक्ने नै भयो। मसरुम चाहिँ हाफ पाकिसकेको छ। अनि कर्न छ हामीहरूको, स्विट कर्न। ए कडा भुँडी चिलाइ चिलाएन हौ।
चिलायो नि, चिलाउनु मात्र होइन, यहाँनिर के भनिसक्यो भनिसक्यो।
यहाँ चाहिँ अब आगो चाहिँ साह्रै हाई पनि दिनु हुँदैन, लो फ्लेममा गर्नुपर्छ केटा यसमा।
ओके
ठिक्कैको तरिकाले मजाले पाकोस्। अनि यो चाहिँ के अरे केटाहरू? हटपट। के अरे केटाहरू यो?
हटपट
हटपट।
हटपट हानिदिने हो, तातो तातो।
हानिदिने।
उहाँकै साथीहरू। ल तैँले पनि चाख पहिले नुन हालिहाल अनि चाख सुरुमा।
त्यति हाल्छ।
कति हाल्नु छ मोटु भन त्यहाँ।
ल ड्राइभर।
हल्का यति यति छर्क न पहिला, यसो यसो गर न, नडराइकन हाल्दा हुन्छ, किनकि भरे कागतीले काट्छ।
हाम्रो हटपट चाहिँ टोटली नै रेडी भयो। अब चाहिँ वरिपरि साग लगाएर चाहिँ हामी यसलाई खाइने भयो। अल टाइपको मिक्स मजा आउने भयो अब चाहिँ बास। ल दामी भयो। वाउ। कागती पनि हेर्दै फेरि क्या छ नि रसिलो न रसिलो क्या। यो चाहिँ सुन्तलाभन्दा आगर छ नि। अब एक लट चाहिँ यहाँबाट फेरि उच उसले जहिले खान्छ नि त फेरि। आमामामा मुखै अमिलो। आज चाहिँ सेल्फ सर्भिस केटाहरू, के अरे सेल्फ सर्भिस। लु निकाल्नु थाल त्यहाँनिर तिमीहरूकोमा। इन्जोय साथीहरू, इन्जोय इन्जोय इन्जोय।
ल निकालो। लगभग लगभग सिस्टमले यस्तै भन्दैछ।
त्यहाँ मलाई पनि निकाल्दो, सब मिक्स गर त, सब मिक्स गर सब।
सबै यसरी?
होइन हौ, अलग अलग सबै निकाल न।
खाएपछि भोजपुरी खुवाइ खाने हो राम्रोसँगले।
त्यो कर्न मलाई पनि राख्देऊ त्यहाँ। मकै आम्बो मकै मिठो छ भनेर मोटोले एक्लै हानिदिएको यस्तो छ है केटाहरू। ल ओके साथीहरू, हामी इन्जोय गर्नु आँट्यौँ यहाँ त हो।
ल।
खै मेरो। ल ओके साथीहरू, अब चाहिँ हामी है यो हटपटलाई चाहिँ साग पनि बल गर न हौ केटा है। यता छ च्याउहरू, सागहरू मजाले खाऊ।
म त घमलाङ गुमलुङ साग त सबै सोटपटक गर्ने हो।
मोमो हन्ट गर।
ल।
स्विट कर्न चाहिँ मेरो चाहिँ फेभरेट, स्विट कर्नमा हामी
ला मेरो फोन त।
कागती पातलो चाहिँ ल्याउ न मलाई।
लो।
तिमी मोटो मोटो खाऊ।
म त
इन्जोय गर। ल रेडी गाइज?
रेडी।
हटपट खानुको लागि रेडी हो?
रेडी हो।
ल ओके, रेडी, 1 2 3 गप।
ए अब चियर्स होइन।
यो वाइल्ड लाइफ अफ एक्सपेरिमेन्ट बागडोग्रा है, आज हटपट है। आम्बो यिनीहरू खाएको देखेर माउथ वाटरिङ भइसक्यो है। ओके त। वाउ।
सस।
हटपट हटपटै हुँदो रहेछ साथीहरू। ल। वाह, पिरो पिरो। यसरी समात्ने केटा, मिस्टिन समात्ने तरिका यस्तो, यसरी समात, यसरी यो पक्रिने, यसरी खाने। ल।
ल ल।
खानु जाने भने पोखिन्छ है केटा मिस्टिनमा।
Okay okay.
Momo hunt गर मोटो त्यहाँबाट। आज सेल्फ सर्भिस ल।
मोमो। साग त भएन नि।
वा दामी भएछ।
सागमा पनि बोल गर्नुपर्छ यार, हरियो।
कमिलाले घरिघरि निहुँ खोज्दैछ हौ।
कमिला पनि यहीँ टिपेर मलेर खाइदिउँ न।
वाह, पानी पियो लड्को, पानी पियो, पानी पियो। तिमीले त्यो खानुको चक्करमा तिमीले त्यो कागती खानु बिर्सेछौ।
खाँदैछु नि।
वाकैमा चाहिँ भोक लागिरहेको छ, ओभर दामी हटपट है, अमिलो पिरो होइन, सबै टाइपको टेस्टहरू। वाउ।
म पो छिटो भएछु त।
छ त अझै मोमो हाल्ने म तुला, तँ पनि हालेर खा। आम्बो, यो हो नि त टेस्टीवाला फ्लेभर।
हाल केटा। लु दाजु, हाल्नु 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 हाल्नु।
यो मोमो चाहिँ केटा सुरुमा हान्नु गरौँ ल।
ओके।
ल ल हालेर खाऊ न, तिमीहरू के के मनपर्छ त्यति खाऊ, अब एन्डिङ हुनु आँट। ल
भएन, कागती हाल्नुपर्छ।
Wow,
Oh my God.
super Taste. हाल्न नलजान हाल्न, ती बाँदरहरूसँग लजाउँदैछ हौ। वाउ, यतिको चाहिँ रमाइलो भएको हुन्छ है केटाहरूले।
मम्मा। हलाल देव।
हौ खाइसकिँदैन होला भने त खाइयो त हौ केटा हो यार, मजाले यार।
हट खाइन्छ नि यार दाजु।
ल अन गर केटा हो,
ओके।
तिमीहरू हाल न, म यो खान्छु क्या।
साग हाल्न मलाई साग।
हरियो परियो सब सकेको हुन्छ ल।
मैले सकिसकेँ साग त।
ओभर मजा आयो त आज हटपट खानु त यार।
मैले धेरै खाएँ।
ल आम्बो, सब लास्टमा हात सफा छ, हातले खाँदा पनि हुन्छ, छोडिदे अन्तिम अन्डा त। ल लास्ट अन्डा हानिदिउँ ल।
ल
आम्बो, कागती पनि त्यस्तै छ फेरि।
कागती खान्छस्? म त खाने हो।
ल कागती अन्डा त्यो बेसी अमिलो नखाऊ,
होइन नि अमिलो।
बिचरा भाइले चाहिँ बोसो घट्छ भनेर अमिलो पुरा खान्छ है। पहिलाको भन्दा चाहिँ अलिक घटेकै छ, हिँडाएर हिँडाएर। आम्बो, मेरो दाँतै कुड्यो त्यो देखेर।
यसरी खाने हो के गाइजहरू।
वा, चुलाबाट तातो तातो है पाकिसकेपछि खाँदा अलगै मजा हुन्छ यस्तोमा त। वा,
अहिले चाहिँ दाँत कुड्यो है।
दाँतको जरा भेटो।
दाँतको जराले भेट्यो नि अन्त।
वा,
त्यत्रो कागती मैले नै खाएँ नि, यो पनि मैले नै ज्यादा खाएँ यार। मैले चारचोटि त थपिसकेँ।
जान्छ
लगभग हाम्रो दाजुलाई चाहिँ खाइसकिँदैन भन्दै हुनुहुन्थ्यो होइन, मैले सकिन्छ भनेर आँट गरिसकेपछि त किन नसक्नु।
केटाहरूलाई आँटेको साँच्चै सोलिड हौ,
किनकि यो धेरै चिल्लो पनि छैन नि त, एकदम नर्मल तरिकाले तेल कम अनि पुरै उम्लेको पानीमा नि त।
पुरा पानीमा मात्रै हो नि त नि।
तेलमै मात्र पकाएको हो भने चाहिँ खान सकिँदैन थियो, अघि म नकआउट भइसक्थेँ होइन दाजु?
यो चम्ची ल्याएन भने हातले खानु ल।
अन्त केटा यो केटालाई त कत्रो पसिना आएको नाकको टुप्पोमा तप तप हुँदैछ।
यसको बुहारीले चाहिँ यसलाई लास्टै माया गर्छ ल है। कहाँ छ बुहारी भन्नु निकाल।
छैन।
भन्न यसो हामी पनि यार गाउँसम्म यार नाच्न त पाऊँ यार, दाँती खान पाऊँ यार।
विराट चौकी सडकपुर छ अरे मुटु।
सलकपुर। यार बिहे खान नपाएको धेरै भइसक्यो यार, कसकै बिहे खाने यार, दाँत चिलाएर।
है केटा हो, छ है अझै पनि। ल है, ल है, ल है, बल गर केटा हो। सक्यो है। यो हाल्न नाच्नु त। तैँले पनि खाएकै गर्छ लामो।
खै यतापट्टि पल्टा।
दिउँसोको लन्च गर्ने टाइममा हामीले खायौँ आज है। अहिले चाहिँ ठ्याक्कै 2हरू बजेको छ। अनि यतिखेर खाँदा चाहिँ भुँडीले पनि हौ हौ भइरहेको हुन्छ अनि खानु पनि मजा आउँछ, आनन्द हुन्छ। आनन्द भयो नि होइन?
एकदम सेन्टिस।
यो चाहिँ जङ्गली हटपट हामीले बनाएको थियौँ है जङ्गलमा आएर। सो त्यही हो साथीहरू है, वाइल्ड लाइफ अफ एक्स रोमियो बागजोडा चाहिँ कस्तो लाग्यो है। अब त्यही हो, कहिलेकाहीँ टिम धेरै हुन्छ भने कहिलेकाहीँ अब थोरै पनि हुन्छ। यो चाहिँ जस्ट फर इन्टरटेन है, जङ्गल लाइफको यो चाहिँ आउटडोर पिकनिक हो नि त होइन। हाम्रो भाषामा भन्दाखेरि यो चाहिँ जङ्गली पिकनिक है, वनभोज। ल सक्यो?
सक्यो।
बिहेपछिको भोजलाई मात्र प्रीति भोज भनिन्छ भने यो चाहिँ हाम्रो वनभोज।
भाइ प्रीति भोज त यसले खुवाउनु आँटेको छ नि फेरि। राम्रै लिनुपर्छ नि साथीहरू। ल अब चाहिँ भने हाम्रो टकाटक क्लिन भयो खोलामा आएर। चल भाइ चल, त्यही अब। अब चाहिँ हामी जानको लागि तर्खर गऱ्यो है, साँझ पनि पऱ्यो, जाडो जाडो हुन थाल्यो। अनि यहाँ हामीले जति पनि बालेको थियौँ यो चुल्हा चाहिँ हामीले टोटली मारिसकेको थियौँ र एरिया पनि निट एन्ड क्लिन है। यसरी साफसफाइ गरेर जानु होला। प्लास्टिकहरू धेरै ल्याएको थियौँ सर, सबै हामी डिस्ट्रोय गऱ्यौँ। अनि यो चिज मात्रै यहाँ छोडिदिएछौँ, नेक्स्ट टाइम हामी आउँदाखेरि काम लागोस् भनेर है। यो बोतल फेरि हामीलाई काम लाग्छ, हो कि होइन साथीहरू?
हो।
तिम्रो ज्याकेट खोइ, जाडो भएन?
ज्याकेट घरमै।
ल अब आजको हामीले के खाएको अरे आज?
Hot and
hot
hotpot.
Hotpot खाएर चाहिँ है मजाले टन्नै भइयो, मन्नै भइयो। अनि हामी अब लाग्छौँ है। ओके साथीहरू, जानुभन्दा अगाडि चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गरेर जानुलाई। The vlog of ex Romeo Bagjoda, outdoor Gorkhas 12 and Daudhan vlog. Okay, यति भन्दै जाउँ है त साथीहरू, अर्को भिडियोमा भेटौँ है त। Thanks for watching us, thanks for joining us, see you on next vlog है त।
Bye bye.